एक्चुअली भाषण गर्न त आउँदैन, त्यही पनि अलिअलि सुनेपछि सिको सिकिन्छ। देश भाषणले चलिरहेछ, म पनि सिक्दैछु। र आजका यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 18औँ साधारण सभा तथा छैटौँ केन्द्रीय महाधिवेशनका 81को सभापतिज्यू, कार्यवाहक अध्यक्ष प्रकाश कटुवालजी, अब मैले यहाँ धेरै नाम लिइरहँदाखेरि सबैजनालाई अलिकति सिट खाली भएर बाहिर गइसक्नुभयो। हुन त सामाजिक सञ्जालले मैले बोलेको सुन्न सकिहाल्नुहुन्छ, भोलि तिनजना बसेर मात्रै खिचेर पनि सुनिन्छ आजकल त, प्रब्लम छैन। यहाँ रहनुभएका मैले यसो हेर्दाखेरि पूर्व अध्यक्षज्यूहरू, अहिलेका हाल अध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, नेपाली लोकसङ्गीत, सङ्गीत, अनेक संस्कृति, कुनै पनि धरोहर, कुनै पनि विषयवस्तुलाई अँगाल्दै आफ्नो जीवनयापन गर्दै नेपाली गीत सङ्गीत, नेपाली लोक सङ्गीत, नेपाली परम्परा सङ्गीत, मौलिक सङ्गीत, कुनै पनि सङ्गीतलाई आफ्नो काँधमा बोकेर आजसम्म यहाँ ल्याइपुर्याउनु हुने मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र पत्रकार बन्धुहरू र यहाँ देशको कुना कुनाबाट धेरै विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रिय प्रिय समादरणीय कलाकार बन्धुहरू सबै साथीलाई म समुचित मञ्चबाट नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। खुसीको कुरा के हुन्छ भने कहिले पनि एउटा कलाकारले अर्को कलाकारसँग आफ्नो मनको कुरा सार्दाखेरि मजा आउँछ। हामीलाई यसले यसो गर्दैन, उसले यसो गर्दैन भनेर कसैको बारेमा चित्रण गरिरहनुभन्दा पनि, सोचिरहनुभन्दा पनि हामीले हाम्रो क्षेत्रबाट कति के गरिरहेको छौँ भन्ने कुरा पनि सोच्नुपर्छ। त्यो सोच्ने क्रमबद्धमा मलाई लाग्छ नेपाली कलाकारहरूले, देशभित्र बसेका कलाकारहरूले आफ्नो कला कौशलबाट राष्ट्रलाई यति धेरै ठुलो योगदान र राष्ट्रको लागि यति ठुलो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो दायित्व निर्वाह गरिसक्नु भएको छ कि अब राष्ट्रले तपाईँहरूलाई के गर्ने भन्ने कुरामा चाहिँ त्यहाँ कुर्सीमा बस्नेले सोच्ने कुरा हो। जब उहाँहरूको मन मस्तिष्कले जुन दिन तपाईँहरूको खाँचो, जब जब ठाउँमा खाँचो, यो देशमा यो राष्ट्रमा कलाकार भनेको एउटा पहिचान हो, अङ्ग पनि हो। कलाकार राष्ट्रको गहना मात्र होइन, कलाकार अङ्ग पनि हो। कलाकारले आफ्नो देशको संस्कृति, परम्परा, कल्चर, जति पनि कुरा छ तपाईँहरूले आफ्नो गीत सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य देशहरूमा पुर्याउनुहुन्छ। तपाईँहरूलाई नमन नगरेर, तपाईँलाई माया नगरेर उहाँहरूले के आफूलाई चाहिँ हामी सक्सेस भयौँ भनेर सोच्नु त मलाई त्यति उचित लाग्दैन जस्तो लाग्छ। कसो हो तपाईँहरूलाई? तपाईँलाई माया गर्नैपर्छ राष्ट्रले, सम्मान गर्नैपर्छ राष्ट्रले, तपाईँको पिर मर्का बोक्नैपर्छ राष्ट्रले। चाहे शास्त्रीय सङ्गीत होस्, चाहे परम्परा सङ्गीत होस्, चाहे लोक सङ्गीत होस्, चाहे आधुनिक सङ्गीत होस्, पप सङ्गीत होस्, कुनै पनि सङ्गीत। आज मैले हेरेँ सुरुमा यहाँ झाँक्री भनौँ ऊ एकदम चाहिँ त्यो हाम्रो चाहिँ भनौँ शेर्पा समुदाय अथवा पहाडको समुदायले अर्को बाजा पञ्चबाजा ठोक्ने बाहिरबाट आउनुभयो। अघि शास्त्रीय यहाँ एकदम चरिया नृत्य एउटा पनि प्रस्तुत भएको देख्नु उत्कृष्ट नृत्य लाग्यो मलाई। र सबैले यहाँ जति पनि आज कार्यक्रम गर्नुभएको छ एक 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 ट्यालेन्टेड हुनुहुन्छ, आफू एकदम तपाईँहरू सशक्त हुनुहुन्छ। कम्प्लिमेन्ट्स गर्नु अथवा कसैलाई वाचा बन्धन गर्नु सानो कुरा होइन, तर वाचा बन्धन गरेपछि पुर्याउनु ठुलो कुरा हो। जसले पनि आएर मैले यसो गर्छु, उसो गर्छु, तपाईँको लागि यसो गर्छु, यसो भन्ने म गरिदिन्छु, तपाईँलाई यसो गरिदिन्छु, तपाईँको लागि यो गरिदिन्छु भनेर बोल्नु कुनै ठुलो कुरा होइन, बोली नै हो, कुरा नै हो, तर काम त हुनु पर्यो नि, त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले देखेको यति मात्र हो कि हामीले हाम्रो कर्तव्य नछोडौँ।
विभिन्न रङका फुलहरू, विभिन्न रङका वेशभूषा, विभिन्न रङका जाति धर्म परिवेशमा हुर्केका हामी नेपालीहरू, आफ्नो पहिचान बोकेका हामी नेपालीहरू, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै इतिहास छ। मैले नेपाली चलचित्रमा काम गर्दाखेरि पनि म देउडा पनि म पश्चिमको, म काठमाडौँमा रहेको व्यक्ति भए पनि मेरो मन पश्चिमको सुदूरपश्चिम पुग्थ्यो, कहिले पूर्व पुग्थ्यो, कहिले उत्तर, कहिले दक्षिण पुग्थ्यो मेरो मन। आहा, मेरो देशको कति सुन्दर गीतहरू, कति सुन्दर ध्वनिहरू भनेर मैले कैयौँ मेरा गीतहरूमा नेपाली लोकसङ्गीतलाई माया गरेको छु र मैले त्यो चाहिन्छ देश, अनि मात्र सम्बुजित बास्कोटा चिनिन्छ भनेर मैले युज गरेको छु, प्रयोग गरेको छु मैले नेपाली गीतहरूमा। मलाई लाग्छ हिजो जस्तो लाग्छ मलाई तपाईँको यो लोकदोहोरी प्रतिष्ठान अथवा के के चलचित्रमा वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है फुल भनेर मैले हालेँ। ओहो, लोकगीत पनि चलचित्रमा यति राम्रो हुँदो रहेछ है भन्ने कुराको एउटा माध्यमता ल्याएर आएँ। फेरि बाँझो खेतमा छड्के सलाम चमाएला पहिलो भेटमा बनाएँ, त्यो पनि मान्छेलाई मन पर्यो। म यहाँ गाउँदिनँ, तपाईँ गाउनुहोस्। खैर एनिवे, मलाई लाग्छ मैले हाम्रो यहाँ सीताजीलाई पनि देखाएको छु, उहाँसँग पनि गाएको छु मैले गाना। हजुरबाले भनेको थिए औँला भाँची गर्ने थियो, ताली बजाउनुहोस् उहाँलाई, पछि सुन्नुहुन्छ। मैले प्रत्येक लोक गायिकाहरूलाई, लोक गायकहरूलाई र हाम्रो नेपाली कलालाई चलचित्रमा पनि समेटेको छु। हुन त म पहिला आफू पनि लोक गायक हुँ। नाच्देऊ मैचाङ तिमी डम्फुको तालैमा भनेर रेडियो नेपालबाट 2031 सालमा गाएको गीत हो त्यो, कति वर्ष पुरानो गीत। धेरै लोकगीतहरू गाएँ, शेर्पा जातिको गीत गाएँ कि, तामाङको गीत गाएँ कि मैले, नेवार जातिको गाएँ कि मैले, मगर जातिको घाटु गीतलाई उ गरिनँ कि मैले, पुरा देउडालाई उ गरिनँ कि मैले, पुरा उता गएन कि मैले, हर कुरालाई समेट्दै समेट्दै चिनाउनुको लागि मैले पनि कोसिस गरेँ। हो, तपाईँ हामी सबैले त्यसरी कोसिस गर्नुपर्छ, आफूलाई चिनाउनुपर्छ, आफ्नो देशलाई चिनाउनुपर्छ, आफ्नो भाषा संस्कृतिलाई चिनाउनुपर्छ। तर आजको मैले यहाँ धेरै भाषण सुन्दाखेरि मलाई के भयो भने तपाईँहरूलाई संरक्षणको चाहिएको छ, तपाईँलाई संरक्षण चाहिएको छ, तपाईँहरूको विकास चाहिएको छ, तपाईँले देशको कला बोकेर हिँड्ने एक एक कलाकारको पनि जीवन यापन गर्नको लागि चाहिँ एउटा चाहिँ ग्यारेन्टी चाहिएको छ तपाईँहरूलाई। त्यो ग्यारेन्टी नभएको जस्तो मैले आभास देखेँ, मैले यहाँ बडा दुःख लाग्यो मलाई, किनभने यति लामो समय सङ्घर्षपछि तपाईँहरूले अब गणतन्त्र आयो, हिजो के थियो आज के थियो यसरी आइरहेको छ। तर आजसम्म पनि तपाईँहरू त्यही गुनासोमा, त्यही पीडामा, त्यही भावनामा तपाईँहरू बगेको देख्दाखेरि मलाई दुःख लाग्यो। म नेता होइन, म कलाकार हुँ। किनभने तपाईँको छातीभित्रबाट मेरो छातीसम्म चस्स बिच्छ, एउटै कुरा हो। तपाईँहरूको जात र मेरो जात एउटै हो। हाम्रो धर्म भनेको नेपाली कला संस्कृति प्रवर्धन गर्नु हो। हाम्रो क्षेत्र सबै जहाँ छौँ हामीहरू, जति पनि वर्गहरू छौँ, जति पनि हामी उहरू छौँ, हामीले हाम्रो देशको मौलिक संस्कृति, कला, साहित्य, भाषा, वेशभूषालाई देशदेखि विदेशसम्म पनि, अन्तर्राष्ट्रिय क्षेत्र पनि चिनाउने हो। र हामी नेपाली कति rich छौँ, कति धनी छौँ हाम्रो चाहिँ कला संस्कृतिबाट भन्ने कुरा पहिचान गराउने हो जस्तो मलाई लाग्छ।
Incoming voice call from Mohan Damala Dimanthali on SIM 2.
त्यसको लागि विभिन्न सङ्घ संस्था लडिरहनु भएको छ आफ्नो आफ्नो क्षेत्रबाट। मैले यहाँ देखिरहेको छु कति सङ्घ संस्थाका, अब अहिले भर्खर पनि एकजना हाम्रा उहाँले भन्नुभयो कि यो लोकदोहोरी प्रतिष्ठान र यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ चाहिँ एउटै आमाका दुईवटा छोराछोरी हो। त्यो उहाँको भावनात्मक एउटा भित्र उहाँले गर्दै आएको सङ्घर्ष गर्दै आएको कुरालाई यहाँ राख्नुभयो। चन्द्र हाम्रो शर्माजीले पनि अघि भन्नुभयो कि यो के अरे हामीलाई यो कम्प्लिमेन्ट्री धेरै हुन्छ, यसो गर्छु उसो गर्छु धेरै हुन्छ, तर गरेर देखाइदिइहाल्नु पऱ्यो भन्ने कुरा हो र एक्सनमा जानु पऱ्यो भन्ने कुरा हो। कँडेलजी आउनु भएको छ यहाँनिर, पुग्नुभयो कृष्ण कँडेलजी, उहाँले धेरै काम राम्रो काम गर्नुहुन्छ। अब तपाईँहरू पनि अझै अब छ नि एउटा युद्धको रूपमा लागेर दोहोरी प्रतिष्ठान या राष्ट्रिय सङ्गीतकर्मी सङ्घ होस्, यहाँ आबद्ध भएको सम्पूर्ण कलाकारको जय हुने काम गर्नु पर्यो। आफ्नो मात्र जय भएर हुँदैन, जय आफ्नो मात्र भएन हुँदैन, जय जय मिलेपछि विजय हुन्छ, सबै मिल्नु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हामीले कलाकारहरू आफ्नो हक हित र आफ्नो अधिकारको लागि एकजुट भएर, एउटा एकबद्धता भएर आफ्नो भनौँ आफ्नो अधिकारको लागि, आफ्नो हक माग्नुको लागि अहिले पनि मागेन भने कहिले माग्ने हो? कहिले कति दिन कुर्ने हो? कति वर्ष कुर्ने हो? कति साल कुर्ने हो? अनि हामी चाहिँ कुर्दै बस्ने, सबै छ नि आफ्नो आफ्नो झोलो टुङ्गो झुन्डाउँदै हिँड्ने, सबै राम्रो सफल हुने। अनि कलाकार चाहिँ कलाकै क्षयमा कहीँ कहीँ एउटा बिहा भोज पर्यो अथवा कहीँ भाषण पर्यो, कहीँ गर्नु पर्यो, स्टेज मञ्चमा गएर उहाँलाई स्वागत कार्यक्रम गराइदिनुको लागि मान्छे बटुल्नको लागि फेरि कलाकारी चाहियो, तर कलाकारसँग केही पनि छैन, त्यो भएन। अब कलाकारले आफ्नो अधिकार के हो भनेर सोध्ने अनि जाने क्या, जहाँ पनि त्यसै गरेर हुँदैन, सोध्नु पर्यो। र म यति मात्रै के भन्न चाहन्छु भने मलाई आज बोलाउनु भयो, म त्यति भन्न जान्दिनँ, तर सुन्दा सुन्दा सिकेँ मैले, यहाँ बसेर धेरै कुरा सिकेँ, यहाँ बसेर जाने पनि बुझेँ पनि, तपाईँहरूको अन्तरभित्रको पीडाहरू बुझेँ पनि। र मैले भन्नुपर्ने एउटा अभिभावकको नाताले, एउटा अग्रजको नाताले मैले भन्नुपर्ने कुरा यति मात्रै हो। म प्रमुख अतिथि बन्न आएको होइन खास यहाँ, मलाई प्रमुख अतिथि चाहिएको पनि छैन। म यहाँ यस कारणले आएको कि तपाईँलाई माया गर्न आएको। म यत्रो कलाकार आउनु भएको छ, त्यो हेर्न आएको तपाईँलाई, म बुझ्न आएको तपाईँलाई। म किनभने मेरो देशमा, म बाँचेको देशमा म जो गीत सङ्गीत बनाउँछु, म जस्तै सङ्गीत बनाउने अरू पनि, म जस्तो गाउने अरू पनि कस्तो कस्तो हुनुहुन्छ भनेर हेर्न आएको म यहाँ। त्यसले हेर्दाखेरि पाएँ, खुसी लाग्यो, अलिअलि देखेँ, अझै देख्न पाऊँ पछि पनि बोलाउनुहोस्, आउँछु हेर्नलाई। तपाईँको कला कौशलता हेर्न मलाई मन छ। र नेपाली लोक सङ्गीत जति विश्व प्रसिद्ध छ, नेपाली दोहोरी जति विश्व प्रसिद्ध छ, अरू कुनै पनि सङ्गीत छैन। लोक सङ्गीत नै हो हामीलाई चिनाउने, लोक सङ्गीतले नै हामीलाई यसो गरेको छ। त्यसले गर्दाखेरि तपाईँलाई लोक सङ्गीतको लागि हामी लागि परौँ र विश्वमा हामी अगाडि बढौँ भन्न चाहन्छु। र भोलि आउने तपाईँको कार्य समितिमा सबैलाई बधाई छ, सबैजना शुभ राम्रोसँग आउनुहोस्, आफ्नो अधिकार प्राप्तिको लागि तपाईँहरू लड्नु भएको छ। तपाईँलाई हेर्नुहोस्, आफू अगाडि बढ्ने हो, पछाडि कसले के भन्छन् भन्ने कुरा सोध्दै नसोध्ने क्या, अगाडि हिँड्ने हो। राम्रो विचारले अगाडि हिँड्नुहोस्, पछाडि जो आए पनि केही हुँदैन, आफ्नो काम गर्नुहोस्, काम गरेर अगाडि बढ्नुहोस् भन्ने म चाहन्छु। र यति भन्दै म तपाईँलाई फेरि शुभकामना दिन चाहन्छु। मलाई एक्चुली यति धेरै बोल्न त आउँदैन, मैले यहीँ बसेर सिकेको हो है, यहीँ बसेर जानेको मैले, त्यो पनि यहाँ सिकेँ मैले, खुसी लाग्यो। तर एउटा कुरा चाहिँ म तपाईँलाई आत्माबाट भन्दैछु कि म जे हुँ तपाईँहरू त्यही हो, तपाईँहरू जे हो म त्यही हुँ, हामी हामी हौँ र कलाकार एक हो, र कलाकार एक हो, कलाकारलाई एकता लिएर आउनुहोस् भन्दै म शुभकामना दिँदै thank you very much, धन्यवाद, धन्यवाद।